नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। बागमती पुल निर्माणमा पप्पू कन्स्ट्रक्सनको गम्भीर त्रुटि देखिएको ठहर, कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पूर्व मन्त्री धनीराम पौडेलको हृदयघातबाट निधन। पौडेलको निधनमा प्रतिनिधि सभा बैठकद्वारा शोक प्रस्ताव पारित। मर्जरका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई नेपाल राष्ट्र बैंकको निर्देशन। लघुवित्तको दिगोपनाका लागि मर्जर अति आवश्यक भएको स्पष्ट। ओमानको खाडीमा तेल बोकेका दुईवटा ट्याङ्करमा आक्रमण। आक्रमणको विषयलाई लिएर अमेरिका र इरानबीच आरोप प्रत्यारोप। र नेपाली युथ 19 क्रिकेट टोली एसिसी इस्टर्न रिजन प्रतियोगिताको तयारीमा प्रशिक्षणमा पुरानै टिमका 18 जना सहित उमेर समूहका अन्य खेलाडी समावेश। अब खबर विस्तारमा। संसदको विकास तथा प्रविधि समितिले पप्पू कन्स्ट्रक्सनले काठमाडौँको तिनकुने स्थित बागमती नदी माथिको पुल निर्माणमा गम्भीर त्रुटि गरेको निष्कर्ष निकालेको छ। समितिले स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै पुल निर्माणमा पप्पू कन्स्ट्रक्सनले गम्भीर त्रुटि गरेको निष्कर्ष निकालेको हो। सीमित सभा र समिति सभापति कल्याणी खड्काले नेतृत्वमा विज्ञप्ति सहितको टोलीले पुलको अनुगमन गरेको थियो। समितिले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदनमा 86 मिटर लामो बागमती पुलका पाइल तोकिएको भन्दा कम लम्बाइका रहेका र केही पाइल भाँचिन लागेको उल्लेख छ। निर्माण पूरा हुने समय एक वर्ष पूरा भइसक्दा पनि निर्माण नभएको उक्त पुलको डिजाइन 2073 मा पास भएको बमोजिम नरहेको पाइएको छ। पुलका पाइल र पाइल 29.5 मिटर गहिराईसम्म हुनुपर्नेमा 16.5 मिटरसम्म मात्रै राखिएको प्रतिवेदनमा उल्लेख छ। समितिले पप्पू कन्स्ट्रक्सनलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। त्यसैगरी योजना पूर्व तयारीको काम सम्पन्न गरेपछि मात्रै ठेक्का लगाउनु पर्ने काम अगाडि नबढाउने निर्देशन दिँदा दिँदै पनि काम अगाडि बढाउनेलाई कारबाही गर्नुपर्ने, निरन्तर अनुगमन र निरीक्षण गर्नुपर्ने लगायतका निर्देशन पनि समितिले दिएको छ। प्रतिनिधि सभाको बैठकले पूर्व मन्त्री धनीराम पौडेलको निधनमा शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकले पूर्व शिक्षा मन्त्री तथा 2070 सालको संविधान सभा सदस्य रहेका पौडेलको निधनमा शोक प्रस्ताव पारित गरेको हो। 53 वर्षीय पौडेलको शुक्रबार बिहान चितवनको माडीमा हृदयघातबाट निधन भएको थियो। लोकतान्त्रिक आन्दोलनका लागि लडेका योद्धा तथा सादा जीवनयापन गरेका पौडेलको निधनमा दुःख व्यक्त गर्दै सभामुख कृष्णबहादुर महराले प्रतिनिधि सभामा बैठकमा शोक प्रस्ताव राख्नु भएको थियो। उक्त शोक प्रस्ताव प्रतिनिधि सभा बैठकले सर्वसम्मतिले पारित गरेको थियो। यसअघि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपाका दिवंगत नेता तथा पूर्व शिक्षा मन्त्री धनीराम पौडेलप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। निधनको खबर पाए लगतै चितवनको माडी पुगेर अध्यक्ष प्रचण्डले श्रद्धाञ्जली दिनुभएको हो। पौडेललाई अन्तिम श्रद्धाञ्जली दिन प्रचण्डसहित गृहमन्त्री रामबहादुर थापा, नेकपाका नेता वामदेव गौतम, नेता अमीर शेरचन, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, सचेतक देव गुरुङ लगायतका नेताहरू चितवन पुगेका थिए। 55 वर्षीय पौडेल नेकपाको केन्द्रीय कमिटिमा हुनुहुन्थ्यो। उहाँकी पत्नी गङ्गा बेलबासे पनि नेकपामै हुनुहुन्छ। पौडेलका दुई छोरी छन्। प्रदेश सरकारले डेंगूको प्रकोप नियन्त्रण तथा उपचारका लागि 80 लाख बजेट विनियोजन गर्दै एक साताभित्रमा डेंगू नियन्त्रण गर्ने योजना अघि सारेको छ।
तीन तहको सरकारका बीचमा समन्वय नभएको भन्दै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा डेंगू नियन्त्रण अभियान थालिने भएको हो। यसका लागि प्रदेश सरकारले सुनसरी, मोरङ र झापाका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएको छ। यसैगरी तीन जिल्लामा स्थानीय तहलाई समेत डेंगू नियन्त्रणमा प्रभावकारी रूपमा काम गर्न निर्देशन दिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशन भोगेन्द्र राज डोटेलले एक साताभित्र डेंगू नियन्त्रणको कार्य योजना पेश गर्नुभएको थियो। डेंगू प्रभावित क्षेत्रको सामाजिक र नक्साङ्कन गरेर 8 देखि 10 जनाको समूह बनाउने र प्रत्येक समूहलाई क्षेत्रमा छुट्याएर लामखुट्टेको लार्भा नष्ट गर्नका लागि परिचालन गरिनेछ। सुनसरीको धरानमा डेंगूको बिरामी देखिएको एक महिना पुग्न लाग्दा समेत डेंगू नियन्त्रणमा नआएपछि धरानलाई डेंगू प्रभावित क्षेत्र घोषणा गरिएको छ। कञ्चनपुर र रामेछापमा भएका दुई छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा आज बिहान जेसीबी अटो रिक्सालाई ठक्कर दिँदा त्यसमा सवार 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। महेन्द्रनगरबाट गंगा चौकी गइरहेको से 1 क 733 नम्बरको जेसीबीले विपरीत दिशाबाट आउँदै गरेको म 1 ह 763 नम्बरको अटो रिक्सालाई ठक्कर दिएको थियो। दुर्घटनामा अटो रिक्सामा रहेका 3 जनाको मृत्यु भएको डीएसपी ज्ञान विष्टले जानकारी दिनुभयो। मृत्यु हुनेमा बैतडीको देही माण्डौका 28 वर्षीय कृष्ण बोहरा, कास्कीको पोखरा स्थित पृथ्वी चौकका बीना रिजाल र भारतीय नागरिक 58 वर्षीय तिलप्रसाद छन्। घाइतेको अञ्चल अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी रामेछापको दोराम्बामा बिहिबार राति बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा उद्धव गौतम र हरिबहादुर कार्कीले मृत्यु र हरिबहादुरको मृत्यु भएको छ। मृतक दुई रामेछापकै भएको प्रहरीले जनाएको छ। बा 2 ख 7242 नम्बरको बस घुम्तीबाट तल खसेको थियो। बसका चालक भने फरार रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फ्रान्सका समकक्षी एडवर्ड फिलिपसँग पेरिसमा द्विपक्षीय वार्ता गर्नुभएको छ। द्विपक्षीय वार्ता आपसी हितका विषयमा सौहार्दपूर्ण रूपमा भएको प्रधानमन्त्रीको प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्यालले जानकारी दिनुभएको छ। फ्रान्सका प्रधानमन्त्रीले नेपालले विश्वका विभिन्न भूभागमा शान्ति कायम गर्न निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका अर्यालले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्रीले विभिन्न व्यवसायहरूलाई सम्बोधन गर्दै नेपालमा लगानी मैत्री वातावरण बनेको उल्लेख गर्दै लगानीका लागि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओली स्विजरल्यान्ड र बेलायतको भ्रमण पूरा गरी अहिले फ्रान्स पुग्नु भएको हो। दार्चुलाको छाङगरुमा उत्पादित स्याउ बजार नपाएर बारीमै कुहिन गरेको छ। नजिक बजार नभएको र गाउँबाट बजारसम्म पुर्याउने बाटो नहुँदा त्यहाँ उत्पादित स्याउ घर बारीमै कुहिने गरेको हो। नेपालतिर बाटो घाटो नभएको र भारतीय बजार पुर्याउन पनि बढी ढुवानीमै खर्च हुने गरेकाले किसान समस्यामा परेका हुन्, जसका कारण भारतीय सेना र एसएसबीले मात्रै स्याउ खरिद गर्ने गरेका छन्। यो वर्ष झण्डै 30 क्विन्टल बढी स्याउ फलेकोमा स्थानीय किसान जीतसिंह बोहराले 20 क्विन्टल स्याउ भारतीय सुरक्षाकर्मीलाई बिक्री गरेका छन्। बाँकी 10 क्विन्टल स्याउ कुहिएको उनले बताए। 2060 मा भारतको हिमाचल प्रदेशबाट 250 बोट ल्याएर स्याउ खेती सुरु गरेका बोहराले अहिले झण्डै 1000 भन्दा बढी स्याउका बिरुवा रोपेका छन्।
प्रेम हुनु अनि सम्बन्ध टुट्नु हुनु अहिले स्वाभाविक जस्तै भइसकेको छ। सम्बन्ध टुटेपछि भने दुवैलाई समस्या हुने गरेको छ। तर हालसालैको नयाँ अध्ययनले भने पुरुषभन्दा महिलालाई ब्रेकअपले शारीरिक तथा मानसिक रूपमा बढी पीडा महसुस हुने जनाएको छ। एक रिपोर्ट।
प्रेम हुनु अनि सम्बन्ध टुट्नु अहिले स्वाभाविक जस्तै भइसकेको छ। यस्तो खालका घटनाहरू समाजमा भइरहेकै हुन्छन्। सम्बन्ध टुटेपछि केटाकेटी दुवैलाई फरक किसिमको समस्या हुने कुरा विज्ञानले बताइसकेको छ। तर हालसालैको नयाँ अध्ययनले भने पुरुषभन्दा महिलालाई ब्रेकअपले शारीरिक तथा मानसिक रूपमा बढी पीडा महसुस हुने जनाएको छ। उनीहरू सोही पीडाबाट पुरुषको तुलनामा चाँडै निस्किने पनि अध्ययनले देखाएको छ। बिङहम्टन युनिभर्सिटी र युनिभर्सिटी कलेज लन्डनका अध्ययनकर्ताहरूले 96 देशका 5705 जनाको अन्तर्वार्ता लिएका थिए। सोही अन्तर्वार्ता अनुसार ब्रेकअपले दिएको शारीरिक र मानसिक पीडालाई 1 देखि 10 स्केलमा मापन गरिएको थियो। अध्ययनले बताए अनुसार महिलालाई ब्रेकअपले बढी तनाव दिन्छ। शारीरिक र मानसिक दुवै रूपले महिलाहरू कमजोर हुन्छन्। ब्रेकअपपछि महिलालाई हुने शारीरिक र मानसिक पीडालाई 6.84 रेट दिएको थियो, तर पुरुष भने 6.58मा थिए। महिलाहरूलाई ब्रेकअपपछि बढी पीडा भए पनि यस तनावबाट उनीहरू पुरुषको तुलनामा चाँडै मुक्त हुने अध्ययनले देखाएको छ। ब्रेकअपले पुरुषलाई महिलाको तुलनामा कम पीडा दिए पनि उनीहरू यस समस्याबाट पछिसम्म ग्रसित हुन्छन्। उनीहरू पीडाबाट भाग्न अल्कोहल लगायतका नशालु पदार्थ सेवन गर्ने गरेको पाइएको छ। उनीहरू आफ्नो खास अवस्थाबाट भाग्न चाहन्छन्। अध्ययनका अनुसार महिलाहरूको तुलनामा पुरुषलाई ब्रेकअपबाट मुक्त हुनलाई निकै सङ्घर्ष गर्नुपर्दछ। महिलाहरू सम्बन्धमा धेरै जिम्मेवार हुन्छन्, जसले गर्दा उनीहरूलाई पुरुषको तुलनामा धेरै पीडा भोग्नुपर्छ। पुरुषहरूलाई ब्रेकअपको पीडा कम भए पनि यसबाट मुक्त हुन निकै समय लाग्छ।
अब पालो आर्थिक खबरको। राष्ट्रिय बैंकले मर्जरका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई समेत र सचेत गराएको छ। नेपाल राष्ट्रिय बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मर्जरका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई सचेत गराउनु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित लघुवित्त संस्थाहरूको मर्जर र आवश्यकता विषयक अन्तर्क्रियामा कार्यक्रममा बोल्दै उहाँले ग्रामीण क्षेत्रको गरिबी निवारणको उद्देश्यका साथ सुरु गरिएको लघुवित्त संस्थाको दिगोपनाका लागि पनि मर्जर अति आवश्यक भएको स्पष्ट पार्नुभयो। गभर्नर नेपालले असार महिनाभित्र सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना गरिसक्ने घोषणा पनि गर्नुभयो। 753 वटा स्थानीय तहमध्ये 728 वटा स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरू पुगिसकेको र बाँकी स्थानीय तहमा पनि यही असारभित्र बैंक तथा वित्तीय संस्थाहरूको व्यवस्था गर्ने गभर्नर नेपालको योजना छ। डडेलधुरामा यस वर्ष गहुँ उत्पादनमा 15% वृद्धि भएका छन्। यसै वर्ष वर्षा र पटक पटक हिमपात भएका कारण डडेलधुरामा यो वर्ष गहुँ उत्पादनमा 15% वृद्धि भएको कृषि विज्ञान केन्द्र डडेलधुराले जनाएको छ। खाद्यान्नको प्रमुख र दोस्रो बालीका रूपमा रहेका गहुँको उत्पादनमा वृद्धि भएपछि डडेलधुराका किसान खुसी भएका छन्। गत वर्षको तुलनामा हिउँदे वर्षा र हिमपात हुनुको साथै गहुँ बालीको क्षेत्रफल वृद्धि भएका कारण यो वर्ष डडेलधुरामा प्रति हेक्टर 0.6% अर्थात् 1000 मेट्रिक टनले बढी गहुँ उत्पादन भएको कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख दिलबहादुर विष्टले जानकारी दिनुभयो। डडेलधुरामा 8740 हेक्टर क्षेत्रफलमा गरिने गहुँ खेतीबाट 18,855 मेट्रिक टन उत्पादन हुन्छ र वार्षिक 1,10,000 भन्दा बढी क्विन्टल गहुँ आयात गरिन्छ। अब पालो अन्तर्राष्ट्रिय खबरको।
ओमानको खाडीमा तेल बोकेका दुईवटा ट्याङ्करमा आक्रमण भएको छ। गन्तव्यतर्फ जाँदै गरेका दुईवटा ट्याङ्करमा हमला भएको हो। आक्रमणको विषयलाई लिएर अमेरिका र इरानबीच आरोप प्रत्यारोप सुरु भएको छ। अमेरिकाले आक्रमणमा इरान जिम्मेवार भएको आरोप लगाएको छ। इरानले भने उक्त आरोप निराधार रहेको दावी गर्दै आएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले गल्फ अफ ओमानमा तेलका दुई ट्याङ्करमा भएको आक्रमणमा इरान जिम्मेवार रहेको आरोप लगाए। तर इरानका एक उच्च अधिकारीले घटनामा आफूहरूको संलग्नता र सम्बन्ध समेत नरहेको दावी गरेको बीबीसीले जनाएको छ। जापानको स्वामित्वमा रहेको कुका करेजियस र नबेजिन कम्पनीको ट्रान्सअल्टायरमा विस्फोट भएको हो। घटना लगतै ट्याङ्करमा रहेका समस्याहरूको उद्धार र सदस्यहरूको उद्धार तथा निरीक्षण गर्दै गरिरहेको थियो। इरान र अमेरिकाका दुवैले ट्याङ्करका सदस्यहरूको उद्धार आफूहरूले गरेको दावी गरेका छन्। कोकुकामा रहेका 21 र फ्रन्टमा रहेका 23 सदस्यको उद्धार गरिएको थियो। विश्वको सबैभन्दा ठूलो तेल मार्ग एक महिनाभित्रै यो दोस्रो आक्रमण हो। यसअघि युएईका 4वटा ट्याङ्करमाथि आक्रमण भएको थियो। केन्यामा एक सांसदले एक महिला सांसदलाई थप्पड प्रहार गरेका छन्। थप्पड प्रहार गर्ने सांसदलाई प्रहरीले पक्राउ गरेको छ। राशिद कासिम नाम गरेका सांसदले फातुमा गेडी नाम गरेकी महिला सांसदलाई थप्पड प्रहार गरेका हुन्। फातुमाले राशिदको संसदीय क्षेत्रका लागि बजेट विनियोजन नगरेको भन्दै राशिदले थप्पड प्रहार गरेका हुन्। थप्पड प्रहारबाट फातुमाको अनुहारबाट रगत बगेको थियो। रगत बग्दै गर्दा उनी रोइएको तस्बिर सामाजिक सञ्जालमा तीव्र गतिमा सेयर भएको छ। घटनाप्रति महिला सांसदले संसदबाट वाकआउट गरेका छन्। युरोपेली मुलुक स्विट्जरल्यान्डमा पनि महिलाहरू पुरुष सरह तलब सुविधाको माग गर्दै देशव्यापी आन्दोलनको तयारीमा लागेका छन्। सन् 1991मा स्विट्जरल्यान्डका महिलाहरू यसैगरी सडकमा उत्रिएका थिए। अहिले 28 वर्षपछि उनीहरू त्यसैगरी सडकमा निस्किन लागेका हुन्। यसअघि स्विट्जरल्यान्डमा मतदानको अधिकार माग्दै सन् 1918मा महिला आन्दोलन भएकोमा त्यो अधिकार उनीहरूले सन् 1971मा मात्रै पाएका थिए। अब पालो खेल खबरको। नेपाली युथ 19 क्रिकेट टोलीले एसीसी इस्टर्न रिजन प्रतियोगिताका लागि शुक्रबारदेखि तयारी थालेको छ। युथ 19 एसिया कप छनौटको रूपमा रहेको प्रतियोगिताका लागि नेपालले सीमित खेलाडीको उपस्थितिमा विशेष तयारी थालेको हो। प्रशिक्षण शिविरमा पुरानै टिमका 18 जनासहित उमेर समूहका अन्य खेलाडी समावेश गरिएको छ। मलेसियामा हुने एसीसी इस्टर्न रिजन प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। यो समूहमा चीन, म्यानमार र सिंगापुर छन्। समूह बीमा मलेसिया, भुटान, हङकङ र थाइल्यान्ड रहेका छन्। हरेक समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। नेपालले आगामी असार 17 गते म्यानमार विरुद्ध पहिलो खेल खेल्नेछ। प्रतियोगिताको विजेता टोलीले एसिया कपमा स्थान बनाउनेछ। एसिया कपमा एसियाबाट टेस्ट खेल्ने 5 राष्ट्रिय र 3 एसोसिएट राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। बागमती पुल निर्माणमा पप्पू कन्स्ट्रक्सनको गम्भीर त्रुटि देखिएको ठहर, कारबाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पूर्व मन्त्री धनीराम पौडेलको हृदयघातबाट निधन। पौडेलको निधनमा प्रतिनिधि सभा बैठकद्वारा शोक प्रस्ताव पारित।
मर्जरका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई नेपाल राष्ट्रिय बैंकको निर्देशन। लघुवित्तको दिगोपनाका लागि मर्जर अति आवश्यक भएको स्पष्ट। ओमानको खाडीमा तेल बोकेको दुईवटा ट्याङ्करमा आक्रमण। आक्रमणको विषयलाई लिएर अमेरिका र इरान बीच आरोप प्रत्यारोप। र नेपाली युथ 19 क्रिकेट टोली एसिसी इस्टर्न रिजन प्रतियोगिताको तयारीमा प्रशिक्षण। पुरानै टिमका 18 जना सहित उमेर समूहका अन्य खेलाडी समावेश। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।